नेपालको इतिहासमा विक्रम सम्वत 2007 देखि विक्रम सम्वत 2081 सम्मका वर्षहरूमा राजनीतिक परिवर्तन, सामाजिक सङ्घर्ष, आर्थिक चुनौती र विकास प्रयासहरूको मिश्रणले भरिपूर्ण छ। यी 7 दशकमा नेपालले विभिन्न उतार चढावहरू सामना गर्दै आजको अवस्थामा आइपुगेको छ। यस अवधिको विस्तृत विश्लेषण गर्दा हामीले राजनीतिक परिवर्तनहरू, आर्थिक चुनौतीहरू, सामाजिक सङ्घर्षहरू र विकासका प्रयासहरूलाई क्रमशः हेर्नेछौँ। विक्रम सम्वत 2007मा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको क्रान्तिले राणा शासनको अन्त्य गर्दै नेपालमा संवैधानिक प्रजातन्त्रको आधारशिला राख्यो। यो परिवर्तनले जनतालाई राजनीतिक अधिकार दिलायो, तर स्थिरता भने कायम हुन सकेन। राजनीतिक दलहरू बीचको असहमति, सत्ता सङ्घर्ष र नेतृत्वको अस्थिरताले गर्दा प्रजातान्त्रिक अभ्यासहरू कमजोर बने। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रलाई विस्थापित गर्दै पञ्चायती व्यवस्थाको स्थापना गरे। यस प्रणालीमा राजनीतिक दलहरूलाई निषेध गरियो र सत्ताको सम्पूर्ण शक्ति राजाकै हातमा केन्द्रित भयो। जनताको राजनीतिक सहभागिता सीमित भयो र असहमति दमन गरियो। यस अवधिमा विकासका केही प्रयासहरू भए पनि जनताको अधिकार र स्वतन्त्रता कुण्ठित भए। विक्रम सम्वत 2046 को जनआन्दोलनपछि बहुदलीय लोकतन्त्र पुनः स्थापित भयो, तर राजनीतिक स्थिरता अझै टाढा थियो। विक्रम सम्वत 2052मा नेकपा माओवादीले सशस्त्र आन्दोलन सुरु गर्यो, जसले मुलुकलाई दशक लामो गृहयुद्धमा धकेल्यो। यस द्वन्द्वमा हजारौं निर्दोष नागरिकले ज्यान गुमाए र देशको भौतिक पूर्वाधारमा ठूलो क्षति पुर्यो। द्वन्द्वकालमा देशका अधिकांश भौतिक पूर्वाधार मुख्य निशानामा परे, जसको पुनर्निर्माण गर्नुपर्ने चुनौती सरकार सामु थियो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि राजतन्त्र समाप्त भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषित भयो। विक्रम सम्वत 2072मा नयाँ संविधान जारी गरियो, जसले सङ्घीयता, समावेशिता र लोकतान्त्रिक मूल्यहरूलाई संस्थागत गर्ने प्रयास गर्यो। तर संविधान कार्यान्वयनमा भने विभिन्न चुनौतीहरू देखिए, जस्तै सङ्घीय संरचनाको प्रभावकारी कार्यान्वयन, प्रदेश सरकारहरूको सशक्तिकरण र स्रोत साधनहरूको वितरणमा असमानता। आर्थिक चुनौतीहरू विभिन्न संरचनात्मक समस्याहरूले नेपालको अर्थतन्त्रमा विभिन्न संरचनात्मक समस्याहरू देखा परे। श्रम शक्तिको ठूलो हिस्सा कृषिमा आश्रित छ, तर उत्पादकत्व न्यून छ। उद्योग क्षेत्रको विकास गतिहीन छ र सेवा क्षेत्रले जीडीपीको ठूलो हिस्सा ओगटेको छ। यसले अर्थतन्त्रलाई असन्तुलित बनाएको छ। साथै वैदेशिक रोजगारितामा निर्भरता, व्यापार असन्तुलन र बढ्दो ऋणले आर्थिक स्थायित्वमा चुनौती खडा गरेको छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। सामाजिक न्यायको सुनिश्चितता विकासको आधार हो। सबै वर्ग र समुदायलाई समान अवसर र सुविधा पहुँच सुनिश्चित गर्नुपर्दछ। लैङ्गिक समानता, जातीय समानता र सामाजिक समावेशीकरणमा ध्यान दिनुपर्दछ, जसले समाजको हरेक तबकाले विकासको लाभ प्राप्त गर्न सकोस्। विक्रम सम्वत 2072 को भूकम्पले नेपाललाई ठूलो क्षति पुर्यायो। 6 लाखभन्दा बढी सरकारी तथा निजी भवनहरू ध्वस्त भए। पछिल्लो प्रतिवेदन अनुसार 2,36,000 भवन मात्र पुनर्निर्माण भएका छन्। बाँकी भवनहरूको निर्माण छोटो समयमा गर्नु सरकारको लागि प्रमुख आर्थिक चुनौती हो। साथै पुँजी र प्राविधिक जनशक्तिको अभाव, निर्माण सामग्रीको मूल्यवृद्धि जस्ता समस्याहरूले पुनर्निर्माण प्रक्रियामा अवरोध सिर्जना गरेका छन्। नेपालको संविधान 2072मा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने परिकल्पना गरिएको छ, तर देश आर्थिक रूपमा पराधीन हुँदै गइरहेको छ। वैदेशिक व्यापार घाटा, सरकारी ऋण, बढ्दो भ्रष्टाचार जस्ता समस्याहरूले आर्थिक विकासमा अवरोध पुर्याइरहेका छन्। विक्रम सम्वत 2007 देखि विक्रम सम्वत 2081 सम्मको नेपाल र नेपालीहरूको यात्रा सङ्घर्ष, परिवर्तन र आशाले भरिपूर्ण छ। राजनीतिक अस्थिरता, आर्थिक चुनौतीहरू, सामाजिक विभेद र प्राकृतिक प्रकोपहरूले देशलाई थिलो थिलो बनाएको छ। तर नेपाली जनताको साहस, सहनशीलता र परिवर्तनप्रतिको आकांक्षाले देशलाई अगाडि बढ्न प्रेरित गरेको छ। अबको आवश्यकता स्थिर राजनीतिक वातावरण, पारदर्शी शासन, आर्थिक आत्मनिर्भरता र सामाजिक न्यायको सुनिश्चितता हो। सबै नेपालीले सकारात्मक सोच, एकता र सहकार्यका साथ अघि बढेमा समृद्ध नेपाल निर्माणको सपना अवश्य साकार हुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।